लेस कुरकुरे बुढी माउले तपाईँले लगभग महिनामा 15,000 त खाला।
अस्ति एउटा फुर्ती अनि
फ्रुटी होइन, फ्रुटी दिएको के दिएको? चिसो हो, 1.5 लिटरको।
चिसो होइन 100 रुपियाँको है ल हात न।
1.5 लिटर होइन। हेलो एन्ड नमस्ते, सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु। आज चाहिँ म चाहिँ पोखरातिर जान लागेको। अब जाने पोखरा नै, अब अरू अप्सन कहाँ छ। भिडियो पनि अलि धेरै समय भएको थियो भिडियो नहालेको। भिडियो चाहिँ अब कन्टिन्यू गर्ने पनि पाउँदैन, अब बिजी हुन्छ, काम गर्नुपर्छ, त्यही भएर पनि भिडियो कन्टिन्यू जाँदैन। सो अहिलेसम्म त माया देखाइदिनु भएको छ, अझै योभन्दा अझै माया गरिदिनुहोस्, अलिक फलो गरिदिनुहोस्। मेरो युट्युबमा पनि मैले भिडियोहरू हाल्छु है, अलिक क्लियर आउँदैन होला युट्युबमा चाहिँ भिडियो चाहिँ। अब बिस्तारै फोन पनि एक्सचेन्ज गर्छु, चेन्ज गर्छु, राम्रो फोन एड गर्छु पछि बिस्तारै। अनि हजुरहरूले पनि साथ दिनुहोस्, माया गर्नुहोस्। अझै राम्रो राम्रो भिडियोहरू अझै आउँछ, अझै फनी भिडियोहरू आउँछ, सबै आउँछ कि है। हेर्दै गर्नु होला, माया गरिदिनु होला अझै है। यहाँ देख्न सक्नुहुन्छ पोखरी छ, के पोखरी नाम त थाहा भएन यसको। पोखरीमा हल्का पानी चाहिँ जमेछ, चराहरू पनि चाहिँ माथि हिँड्दैछु म फेरि, हिँड्दैछु बाटोमा। आज चाहिँ कपडा हल्का किन्नु पर्ला जस्तो लाग्यो, कपडा टी सर्टहरू किन्नु पर्ला जस्तो लाग्यो। टी सर्टहरू यो पनि पुरानो भइसक्यो नि त, एउटैमा लाएर कति बनाएको भन्ला नि, अरूले पनि भन्ला फेरि, त्यही भएर बुट होला भनिदिनु पऱ्यो हजुरहरूले। यो चाहिँ के को बुट हो? सल्लाह होइन र, सल्लाह धुपैले सानो गीत पनि गाइदिन्छु मैले चाहिँ। भर्खर भाइ आएको थियो, भाइलाई ह्यान्डओभर दिएर म चाहिँ निस्किन लाग्यो। गाडी यहाँ चाहिँ यहाँ साइक्लिङ गर्न लाग्छ मान्छेहरू चाहिँ। म केबुल कारको स्टेसनमा आउन लागिसकेको छु। यहाँबाट चाहिँ बिस्तारै केबुल कारको टिकट काट्छु, अनि त्यसपछि केबुल कारमा जान्छु, अनि तल जान्छु। तल गएर गाडी पनि छोप्नुपर्छ, त्यही भएर पनि है त। यो केबुल कारको जान आउनुको ए साइक्लिङको यो 500 छ है। कसैलाई साइक्लिङ गर्नु मन लाग्यो भने यो सारङकोटमा आउँदिनु, सारङकोटमा आउनु होला। अनि केबुल कारको एक्सपिरियन्स पनि लिनुहोस्, अनि यता भ्यू टावर पनि जान सक्नुहुन्छ। यहाँ भाइहरू यो साइक्लिङ गरेछ, यहाँ चाहिँ साइक्लिङ यो छ, यति राम्रो सुन्दर छ है। म चाहिँ भर्खर टिकट सिकट काटेको अरे, अब एकछिनपछि तल जान्छ मलाई। मामा रोकेछ के छ? अँ जाने मामा, कति बजीसम्म रोकिने हो? 12:30 भएन?
12 12:30।
ए हुन्छ, अहिले त हिँड्छ भने जान्छ होला नि। अँ टु वेको छ मामा है? अँ टु वेको छ, मैले काटिसकेको छु। यहाँ शिवजीको मन्दिर। अब भने म केबुल कारमा चढिसकेँ है। वेदर पनि not bad, शीतल छ आज। त्यो बिहान चाहिँ अलि हिमाल खुलेन, सबै हिमालको लागि भनेर त आउने, हिमालको लागि अनि भ्यूको लागि, खानाको लागि है। सबै मान्छेहरूले भन्छन् नेपालीहरू एकदम राम्रो हुन्छन् रे होइन, राम्रै छ नि है नेपालीहरू, फ्रेन्डली हुन्छ, हाँसो मजाको आलपोल गर्ने होइन। अनि आज चाहिँ हेरौँ के गर्छु म, तपाईँहरूलाई सबै देखाउँछु। यसरी नै मलाई माया गरिदिनु, भनिराख्नु पर्दैन, हजुर थाहा छ होइन। ल यता हिँडेको म यस्तो फास्ट हाने होइन केबुल कार। नजारा यही हो, एकदम सुन्दर छ नेपाल है, सुन्दर छ नेपाल, हरियाली वन जङ्गल। यहाँ मकैबारी टन्नै, मकैबारी दरम दरम, हरियो काँक्रा कराम कराम, त्यस्तो नि गीत हुन्छ हावा गीत। ए बर्ड्स। पोखराको नजारा यस्तो छ, यता पनि गाउँ छ, गाउँको नाम चाहिँ मलाई थाहा भएन। यता सहर भइहाल्यो, पोखरा सहर, सिटी, खोला, लेक, खोला त के भन्ने, खोला त होइन, ताल, सरी। कता यस्तो खोला मजाको बजेछ यार, सुन्नु है, कति राम्रो खोला छ है, सरर बगेछ है, कसैलाई केही नभनिकन। फोहोरो चाहिँ नगरौँ। स्टेसन पुग्न लागिसकेको छ।
भर्खरै म यहाँ केबल कारबाट झरेँ। यस्तो ठुलो टिभी छ यार, टिभी के हो यार, आफू गाउँको मान्छे केही थाहा छैन। केबल कारबाट झरेँ, म बिस्तारै तलतिर जान्छु, गाडी समात्छु, गाडी समातेर अनि फुपूलाई भेट्छु, 2-3 घन्टा बस्छु, 2-3 घन्टा, अनि त्यसपछि back to lake side and थोरै सपिङ पनि हुन्छ होला, हेरौँ के हुन्छ। अब यहाँबाट फेरि हिँड्नुपर्छ, फेरि 10 मिनट जति हिँड्नुपर्छ। ओह्रालो छ, ठाडै ओह्रालो। उकालोमा चाहिँ अहिले पठाउ कि ड्राइभ गर्छु होला, ड्राइभ गरेर जान्छु, हिँड्न सकेन क्या, यस्तो ठाडो उकालो छ। 4-5 चोटि त हिँडिसकेको छु। मामा के छ खबर?
ठिक छ राजा, ठिक छ एकदम।
आराम हुन्छ? खाना खानुभयो? अँ मामा खाएको छैन मामा यार, खान्छु अब बिस्तारै। केबल कार जाने बाटो यो गाडी जानु लाएर कुनै गाडी। यहाँ चाहिँ बस पार्किङ छ के अरे, यहाँबाट त पृथ्वी चोक, चिप्ले ढुङ्गा सबै जान्छ। म त थोरै हिँड्छु होला यार, हिँडेर जान्छु, खुट्टा दुखिसक्यो हिँड्दा हिँड्दा यार। यस्तो बोलेर है म चाहिँ बाटोमा छु के अरे, गाडी पानी गाडीमा जाउँला, नभए हिँडिराखु। ए टाढाको केबल कार उता स्टेसन वहाँ पर छ, cable car station. It's river side आउनु लागिसक्यो म, लेक साइड। यो चाहिँ लेक साइडको नजारा देख्न सक्नुहुन्छ। म नि हिँडिरहेको छु, अझै कति हिँड्ने कति हिँड्ने, हिँड्दा हिँड्दा थाकिसक्यो म यार, बाटोमा आएको छैन हिँड्दा हिँड्दै। यहाँ चाहिँ म चाहिँ अब केही खाना लगाएर छु, लाग्छ आधी घन्टा एक घन्टा। यहाँ अङ्गुर पनि रहेछ कि, इन्ट्रेस्टिङ, अङ्गुरको दाना रहेछ है। यस्तो भइसक्यो,
हजुर, रेड राइसको कस्तो हुन्छ है
अब डेन्जर छ त हेर्दा तपाईँ पनि। ए
त्यो भएर साथीको लागि
thank you so much है। नाम के भनेर यसको नाम चाहिँ?
Himalayan chicken red rice special.
अँ ए हुन्छ हुन्छ, Try गर्छु कस्तो छ है, फिडब्याक दिन्छु। Let's try. Video नभएपछि के मेरो त खाना आइसकेपछि के जापानिज के के नुडल्स भन्छ के अरे, राइस के के भन्छ, सोडा, भ्यू दामी छ। पहिले यो मगाएको छु, ट्राई हेरौँ कस्तो छ अब यसको खानाको टेस्ट चाहिँ। भर्खरै पनि म चाहिँ यहाँ खाना खाएर त्यहाँ यहाँ निस्केको, यहाँबाट म अगाडि जाँदैछु। फेरि घाम चर्किन लागिसकेको छ, वेदर पनि जस्तो राम्रो देखेको छ है।
अब चाहिँ म जान्छु फुपूलाई भेट्न है। अब 1 घन्टा जति लाग्छ होला। अनि म रोडमै छु अझै पनि, लेक साइडबाट त कटिसकेछु। यस्तो दबाङ बाबा ठाउँ यस्तो घाम लाग्छ आज, राम्रो छ घाम लागेर, धेरै पछिको घाम होइन। गर्मी त्यत्तिकै छ, के अरे त्यति खासै त छैन, अलिअलि गर्मी छ। खबर के छ? ठिकै छ।
ए यस्तै त गर्दा नि क्या हुन्छ, तातो हावा छ, घाम लागेको, तातो हावा चलिरहेको हजुर।
गर्मी अहिले त अलिक शीतल छ होला नि, पानी पर्देखि त अलिक शीतल होला नि।
हिजो अस्तिको वेदरमा आज शीतल छ क्या।
ए गाडी पनि यार बिच बिचमा रोज्छ क्या। मान्छेहरू पनि धेरै आएन अहिले, इन्डियनहरू। यो ठाउँ चाहिँ के हो दाइ? यो ठाउँको नाम लेक साइडै हो?
एक साइड एरिया के अरे, के भन्छ अरे, आर्मी क्याम्प यो आउँदैन, आर्मी क्याम्प।
Army camp. यता आर्मी क्याम्प यो कस्तो सफा छ, बाटोहरू पनि एकदम सरसफाइ, धेरै राम्रो छ पोखरा। कसैले पनि फोहोर नगरिदिनु होला, जताभावी फोहोर नफालिदिनु होला।
एक साइडको एउटा मात्रै क्यासिनो, ताज क्यासिनो।
ए ताज क्यासिनो, ताज क्यासिनो छ एकदम राम्रो एकदम। अनि त्यो एउटा के हो पुलिस चौकी के नाम के अरे दाइ? यता पुलिस चौकी भन्छ है? ए जिल्ला प्रशासन कार्यालय। मैदामा यता हिँडेर आउँछ फेरि ठाउँको नामै चिन्दैन दाइ।
कार्यालय छ।
अनि कतिको हुन्छ नि तपाईँको यो बिहा गर्नुभयो? अरू 8 वर्ष भइसक्यो है। नाम चाहिँ के हो दाइको नाम? पौडेल। कपिल कफिन। ए दाइको नाम त युनिकै रहेछ त। पहिला पहिलाको नामहरू त कुमार के के हुन्छ नि त।
तपाईँ फलफुल किन्छ भने यहाँ किनेर
फलफुल यहाँ पाइन्छ सस्तो?
मिलाएर पाएर बुझिन एकचोटि, नपाए छोडेर उता बिदा।
ल हुन्छ। फलफुल चाहिएको थियो? फलफुल फलफुलको स्याउ दिनु न। ए कति हो किलोको?
350, 350।
हजुर किलोको है गरिदिनु त, राम्रो राम्रो गरिदिनु, सानो सानो ठिक्कको 1 किलो गरिदिनु, राम्रो राम्रो हेरिदिनु है।
हजुर, 1 किलो 2 किलो राम्रो छ
अनि केराहरू आम त फेरि गर्मी छ होला, फेरि गर्मी सिजनमा
गरेमा अब यो तातोमा तातै खाने हो।
फेरि। कति वर्ष पुग्नु हुँदा तपाईँ?
यार बुढै भयो भाइ, अब
45, 45, 50?
किन त्यस्तो उमेर भयो जस्तो लाग्छ? 45 50।
अनि बढी हुनुहुन्छ त नि, कति? 35 त्यस्तै, 35 कति हो?
कति एनी गेस
हजुर होला नि त्यस्तै 33, 32।
मिल्यो 33 33।
र ठ्याक्कै अलिअलि मिले जस्तो लाग्यो। ए यो के पुल हो?
यो चाहिँ अस्ति क्रस भयो नि एयरपोर्ट यहीँ माथि हो।
ग्यास भएको। ए अस्ति नै त्यो उमा कतिजना त्यो केटी गायकहरू पनि थियो त। हजुर हजुर।
त्यो रिभरको।
अच्छा
दिनु पर्ने थियो।
अब म तपाईँले पङ्खा लानु भयो, म त निस्किन्छु, बिदा लिन्छु। त्यहाँ नरिकन बस्नु, खाना खानु त्यहाँ टाइममा।
तँ आज केरा खाएर जाऊ त्यो ल एउटा खाऊ न।
अब खाइसक्यो खाइसक्यो खाइसक्यो। ह्याप्पी मलाई के
नदिँदैन त बाबु।
तै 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 किरितम के किरितम खिचा चाहिँ ल फुपू भँदै फुपू भँदाखेरि ल तपाईँहरू म एक घन्टा खाने, एक घन्टा खाने, तपाईँ खानु क्या, म नि एउटा खान्छु ल। कि किरिचा चाहिँ
सम्झना
टिसे मिल्छ कि नै बस्न त्यहाँ?
मिल्छ, यहाँ त मिल्छ।
भदै फुपू भएर खानुपर्छ।
के भयो भने खानु पऱ्यो फेरि है।
त्यसरी नल्याउ बाबा, कि नल्याउ, त्यसै आऊ है।
त्यो छोरीलाई खानेकुरा ल्याइदिनु हो छुट्टी आएको बेलामा, छोरीलाई के नानुलाई मिठाई सिठाई।
के ए मेरो नातिनीलाई अहिले अब आउँछ, फुपू लिन जान्छ कि? ए आज
कहाँ हो
अब जान्छु।
ऊ जानु लागेछ
तपाईँ जानु लाग्यो?
त्यो त हो।
त्यो 15 नम्बर वडामा आउँछ।
जाने हो।
म त चाहिँ याद भयो क्या चुलामा यहाँ छले यहाँ लात्रो क्या
जाने।
एक घन्टा के राखेको फुपू? अझै कुन खाने? अझै कुन खाने?
भयो। त्यही हो, पुसेले फेरि केही नखुलाइ पठायो भनेर।
न त्यो त फ्रिजमा हाल्नुभयो कि यत्तिकै खान्छ म्याङ्गो?
के म्याङ्गो त्यतिकै खाइदिने अहिले।
फ्रिजमा मिठो हुन्छ नि।
चिसो भयो, चिसो पनि खान नहुने।
चिसो दुई तिनवटा राख्ने, अरू बाहिर राख्नु भयो।
ल म त गएँ है, जाँदै गर है।
न न छैन यहाँ त बिस्तारै हिँड्नु गाडी घोडामा।
ल ल आउँदै गर है बेला बेला।
पानी धेरै खानु गर्मीमा, पानी धेरै खानु त है।
खान्छु अँ खान्छु
अनि रुने होइन, अनि भदै राख
म त नि रुनु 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 अब आउँदाखेरि रुनु है।
अनि रुयो रुयो गर्नुहुन्छ नि। रुने होइन, मनमा छ त मुटुमा छ त बधाई, सबै त्यत्रो बधाई छ, दाईहरू छ, दिदी बहिनीहरू छ।
छ त नि झन् रुनु मन लाग्छ दाइ भाइसँग बोल्यो भने, त्यही भएर फोन नगरेको क्या।
अनि बोल्नुपर्छ अब के गर्नु। तपाईँहरू अनि मलाई रुनु मन लाग्छ फेरि, अनि बाबा नि रुँदो रहेछ।
अँ बा पनि रुन्छ, तेरो बा पनि बेसरी रुन्छ त नि। माइला बा रुन्छ, तेरो बा रुन्छ बेसरी रुन्छ बेसरी किन
माइला पनि रुन्छ ठुलो बा?
ठुलो बा त अलि रुन्न, तैँले म रोयो भने दाइ मलाई हेर्दैन रुन्छ। तेरो बारो हो क्या, बारो म हो क्या बेसरी रुने।
सानो बडा रुने कि के हो?
अस्ति पनि खोइ के हो के हो त नि,
मनै सानो भएर कि यो अब राम्रो मन अनि सानो मन।
मनै सानो भएको कि रुनु मन लाग्छ। अस्ति अर्कोमा पनि रुई रुई छुटेको बारोमा
अब मलाई रुको देख्यो भने मलाई पनि रुनु मन लाग्छ फेरि। अनि
रुनु मन लाग्छ तिनी है। कोही त रुन्न, कोही त रुनु मन लाग्छ।
धेरै जसो रुन अब नकिटो चिउसँग
गातो के थियो हो।
पानी त्यहाँ पानी खानुपर्छ, म फोन गर्छु आउने बेलामा। म नभनिकन आएको नि,
अन्त आज त नभने आएको नि,
म सधैँ नभनिकन आउँछु।
भनेर आउन तैँले के खान नपाए पनि आऊ है मलाई हेर्न है।
फुपूलाई हेर्न आएको म। बिरामी भयो भने भन्नु वा, म दबाई सबाई लिएर आउँछु, फलफुल लिएर आउँछु,
ल ल
खुवाउँछु।
यहाँ हुँदासम्म त हेर न मलाई, विदेश गयो भने फोन गर्ने।
वा बिदा ल है, खाउँ ल।
पैसा सुकाइ बोमो खानु भयो या कहाँ बोल्छ ऊ।
म उता बाहिर फाल्छु ल।
ल ल ल के भने
यहाँ हो नरिकन बस्ने फुपू वा।
ल तैँले आँटेको पुरा भएछ है।
ल चल्ले दिदो नखाऊँ के,
खन के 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 डराउँ के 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 गमला छ
म यता फालिदिन्छु उतातिर डस्टबिनतिर खाना त्यो यता ल। नरिकन बस्नु।
राम्रोसित जा है, फोन गर न।
बाई बाई फुपू। भर्खरै फुपूलाई भेटेर आएको अरे। फुपू धेरै रुनुहुन्छ अनि मलाई नि अनि रुन पनि लाग्छ के, अनि खुसी पनि हुन्छ नि त अनि फुपूलाई भेट्यो भने आयो है छ है भनेर हुन्छ। त्यही भएर म जान्छु अब छुट्टी भएको बेलामा चाहिँ आउँछु, यता आउँछु, भेट्छु, जान्छु। यो चाहिँ यो बनी क्याम्पस कि के भन्छ, बनी क्याम्पसतिर छु यहाँ। यो चाहिँ हाम्रो फुपूको घर यो छ, यो चोकतिर छ, भित्रतिर छ गल्लीमा। फेरि बाटो पनि अलि त अलिअलि थाहा हुन लागिसक्यो। पछि यता बनी क्याम्पस छ, हस्पिटल छ, यहाँबाट चाहिँ गाडी आउजात हुन्छ, गाडी आउँछ नि। यस्तो गर्मी छ यार।
गाडी कुद्नु भएको? ए आउला नै गाडी हाल्छु। खरै गाडी चढेँ म चाहिँ। गाडी चढेर अब पृथ्वी चोकबाट पनि चिप्लो ढुङ्गातिर गाडी चढेर यसो जानुपर्ने छ। समयले टाइमले के भन्छ, अब 6 बजीसम्म चाहिँ केबल कार भेट्नुपर्छ, त्यही भएर
ब्राउनको।
यो हाइवे आउला, हाइवेको बाटो आउनलाई थिएन, बाटो त राम्रै छ नि।
हजुर, कति भाडा? कहाँ हेर्नु चिल्लुमा हो कि?
यो गाडीमा जान्छु म फेरि रेसालतिर जान्छु। गेट करेला आयो। अब यहाँबाट चाहिँ सेवालाई जान लाग्यो म चाहिँ। सेवालाई साथी भेटेछ, साथी भेटेछ। भर्खरै लेक साइड आएँ, लेक साइडमा छु, राम्रो पर्छ माथि डाँडामा। लेक साइडको यस्तो छ ढुङ्गा, यहाँ छरपष्ट छ, उता काइकिङ गरिरहेको छ मान्छेहरू। अन्त त्यो पनि चलिरहेको छ, के चलेको थियो यो पनि चलेको। काइकिङ चाहिँ साथीहरूसँग रमाइलो हुन्छ कि होइन, साथीभाइहरूसँग रमाइलो हुन्छ। कपाल चाहिँ काट्नु गाडी केबल कार भेट्नुपर्छ, केबल कार माथि चाहिँ। आजको भ्लग चाहिँ यति नै हुनसक्छ होला, त्यस्तो खासै उता भएन। फुपूलाई भेटेँ, खुसी लाग्यो फुपूलाई भेट्दाखेरि, नराम्रो लाग्यो। अब फुपू रुकुरी गर्नुहुन्छ नि त्यही भएर। अरू त सबै ठिकै छ। कस्तो स्पिड हानिरह्यो। अरू आउँदैछ कि काइकिङ गर्नु।
आएको त्यो त्यसलाई तेर्सो पारेर यसरी हानेको भए त्यो फुटेर जान्थ्यो।
भाइ निस्क्यो ल, पछि आउँदै गर्छु, जान्छु यार, फेरि ड्युटी भेट्नु छ। ड्युटी त होइन, सरी। आज चाहिँ रेस्ट छ, धेरै रुम छैन। यहाँ बाबुहरू माछा मारेको छ है, माछा मारेको छ, नपढेर माछा मारेर यहाँ। यहाँ कुकुर पनि टन्नै छ। है कहाँ तिमीहरू? अब जान लाग्यो घरतिर। अब फेरि हिँडी जानुपर्छ, थोरै हिँड्छु। तिमी हान्नु त हान्दैन मलाई। राम्रो छ यार, सफा दिएछ। बबल टी ट्राई गर्न लागेको। वेदर राम्रो दिएछ वेदर। बबल टी ट्राई गर्नुपर्छ अब। सेन्टी के सुन्नुभयो त?
आफै बसेको।
ए म त फेरि रेडी भयो है, रेडी भयो है?
हजुर, रेडी भयो।
यो त्यो चाहिँ रेडी भयो।
त्यो चाहिँ दिदीको हो।
ए त्यो स्मलमा
हजुर, त्यो चाहिँ रेगुलर हो।
रेगुलर ट्याक्क ब्लुबेरी लिइसकेको छु, अब म खान्छु यसलाई चाहिँ बिस्तारै बिस्तारै। म सानो नजाँदासम्म म खान्छु यसलाई। ए 300 यसको प्राइस चाहिँ लार्जमा छ, ठुलो पनि छ। त्यो छ त्यो यहाँ छ यसको बबल टी सेक्सन। राताल घुम्न जान मन परेछ। हेर त कपाल सुतेर गरेर राखेको त्यो दाइले त यार। माछा पऱ्यो होला त। माछा मारेर के गरेको यसमा माछा मार्ने कार्यक्रम रहेछ। त लाग्यो घरतिर। कस्तो राम्रो देखेछ वेदर हेर्न, क्लियर देखेछ। कसले गीत गाएको त्यसो तोर्पे गीत गाएको जस्तो हो कि। लाग्यो लाग्यो, कस्तो राम्रो छ वेदर पनि, कस्तो राम्रो देखेछ कि होइन। कति बस्छ परदेशमा देशै छोडेर तिमी पनि हुनेवाला। सो ब्युटिफुल है पोखरा। यो डस्टबिन फाल्ने कुरा पाएन अहिलेसम्म यार, डस्टबिनै छैन भनेको यहाँ। यो डस्टबिन हो त? यो पनि डस्टबिन होइन, डस्टबिन छैन एउटा पोखरामा फेरि यार। त्यही भएर अलिक फोहोर हुन्छ, कारण फोहोर हुने कारण त्यही हो कि डस्टबिन राखिदिनु पर्छ कि। उकालो छ, उकालो चढ्छु यहाँबाट चाहिँ अझै लाग्छ 20 मिनट त हिँड्नै पुग्छ, हिँड्नै लाग्छ। डस्टबिनै छैन अङ्कल, डस्टबिन फाल्नु अङ्कल, डस्टबिनै छैन कि। डस्टबिन त राख्नु पर्ने नि त यस्तो ठाउँमा। यत्रो कुदाएर आयो, यस्तो यस्तो कुदाएर आयो। अरे डस्टबिन त राख्नुपर्छ कि।
अब नगरपालिकाले राख्छ। यो आज साफ गरेर आएको छ, नत्र त हिजो धेरै।
यति भन्दै आजलाई चाहिँ यति नै हुनसक्छ होला। पछि पनि राम्रो राम्रो भिडियोहरू म हाल्दै गर्छु। यहाँ छ है त, अबलाई लाग्नु पर्ला, आजलाई यति नै गर्नु पर्ला। पछि पछि पनि यस्तो राम्रो राम्रो भिडियोहरू म हाल्दै गर्छु। Don't forget to like and share and subscribe my video. Follow गरिदिनु होला, लगभग 150+ गरिदिनु होला मेरो फेसबुक पेजमा। किम गुरुङ छ फेसबुक पेजको नाम। एकदम सेयर लाइक सेयर पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्। लाइक कमाउँछ, भ्यू चाहिँ आउँछ, राम्रै आउँछ भ्यू चाहिँ। 1K बेसी नै आउँछ। तपाईँको 100 फलोवर्समा 1K आउनु त बेसी राम्रै हुन्छ। त्यो 1K ले नै फलो गर्दा पनि मलाई दामी हुन्छ है। ल होप you आफ्नो ख्याल राख्नु ल। ल बाई, पछि भेट्दै गरौँ ल।